कतिपयले भन्ने गर्दथे यसपटकको निर्वाचनका समयको कुराकानी गर्नुहुन्छ भने केपी ओलीको नेतृत्वमा स्कुले केटाकेटीहरूको हत्या गरेको कारणले सजाय दिनुपर्दछ भन्ने अर्थमा प्रचार गरियो र त्यही प्रकारको मानसिकतामा आम मतदाताले हाम्रा विपक्षमा मतदान गरे। तर जब नयाँ बनेको सरकारले हाम्रो अध्यक्षलाई कार्की आयोगको प्रतिवेदनका आधारमा स्वेच्छाचारी ढङ्गले एक प्रकारले भन्ने भने गैर संवैधानिक गैर न्यायिक तरिकाद्वारा गिरफ्तार गरिकन जसरी अपमानित गर्ने खालको काम गर्यो र 13 दिनसम्म हिरासतमा राख्दाखेरि पनि उनीहरूले मुद्दा चलाउन सक्ने आधार दिन सकेनन्। यसले के कुरा पुष्टि हुन्छ भन्दाखेरि वास्तवमा 23 गतेको दिन नै हाम्रा नवयुवाहरूको हत्या गर्ने षड्यन्त्रहरू कसैले गरेको थियो भन्ने हाम्रो आशंकालाई पुष्टि गरेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यदि सरकारले मात्रै त्यस प्रकारको काम गरेको भए प्रहरीले विगतमा चलाएका दमनहरूमा त्यस प्रकारको क्षति भएको हामी देख्ने गर्दैनौँ। लाखौँ लाखका जुलुसहरूमा पनि प्रहरीले बल प्रयोग गरेका दृष्टान्तहरू छन्। त्यस प्रकारको मानवीय क्षति हुने गरेको छ कि छैन? हुने गरेको छैन। त्यस अर्थमा 23 गते पनि षड्यन्त्र थियो र त्यही षड्यन्त्रको जगमा 24 गते विध्वंस मचाइयो भन्ने हाम्रो पार्टीको जे मान्यता थियो त्यो मान्यतालाई हामीले जनताका बीचमा स्थापित गर्न नसक्दा नै आजको परिणाम बेहोरेका छौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, आज निर्वाचनका माध्यमबाट जसले सफलता हासिल गरेका छन्, हामीले जनताको जनादेशलाई सम्मान गरेका छौँ। जसले सफलता हासिल गरेका छन् उनीहरूलाई बधाई दिएका छौँ। जनताको भावना र जनादेशका आधारमा काम गरून् भनेर शुभकामना पनि दिएका छौँ। तर म तपाईँहरूलाई भन्न चाहन्छु, छोटो समयमा नै दृश्यहरू जसरी बाहिर आउँदैछन्, हामीले गरेका आशंकाहरू सही प्रमाणित हुँदैछन्। हाम्रा नेता कार्यकर्ताहरूमाथि सुशासन कायम गर्न नसकेको आरोप लगाइयो। म भन्न चाहन्छु, लामो समयसम्म सत्तामा रहेका हाम्रा नेताहरूका सम्पत्तिहरू जाँचबुझ गरौँ र अहिले सरकारमा रहेका नेताहरूका सम्पत्ति जो सार्वजनिक भएका छन् तिनीहरूको जाँचबुझ गरौँ त। तथ्यले भन्छ, सुशासनका मामिलामा नेकपा एमालेका नेता कार्यकर्ता जतिको इमान भएका नेता कार्यकर्ताहरू अरू कसैको छैन भन्ने कुरा तथ्यले बताउँछ। तर पनि आज जनताका सामु हामीलाई अनेक प्रकारले लाञ्छित गर्ने काम भएको छ। आज जनता हाम्रो विपक्षमा किन गए भन्दाखेरि यस प्रकारका गलत सूचनाहरूको कारणले, एक प्रकारले भन्नुहुन्छ भने आज सूचनामा प्रविधिमा एक प्रकारको दुरुपयोगको तरिकाका माध्यमबाट जनताको मनोविज्ञानलाई प्रभावित गर्ने तरिकाबाट जुन प्रकारको दृष्टिकोण तयार गर्ने काम भयो, त्यो कारणले गर्दाखेरि जनमत हामीबाट टाढिएको अवस्था छ।